दाजु, happy new year, happy new year, happy new year. Hey guys, welcome. अनि फेरि हामी अहिले मोमोज एन्ड मोरमा आइसकेका छौँ। दाजुभाइ युनाइटेडको टोलीहरू अनि हाम्रो दिदीबहिनीहरू यहाँ सबैजना छौँ, रमाइलो हुँदैछ।
2022 सालको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई धेरै धेरै शुभकामना।
नयाँ वर्षको सबैजनालाई शुभकामना, जसले यो भिडियो हेरिराख्नु भएको छ सबैको यो वर्ष एकदम रमाइलो होस्, दुःख चिन्ता सबै हराओस्।
हामी त हेरेको
मलाई त हो नि त त्यही भएर।
धेरै त होइन, त्यही 18 क्यारेटको हो।
यो
हो।
के भएपछि त सकिएन।
खानपिन कस्तो छ?
खानेकुरा साह्रै मिठो छ, मजाले खाली गरिसक्यो। अब मेन्स खानु छ अनि न्यु इयरको अन्त्येष्टि गर्नु छ।
हामीले फेरि खान छोडिन्न।
सुगर हालेको छैन, बाहिरै छ सुगर। हो, तिमी खाने?
2082 को आगमनसँगै यही उत्सव मनाउनको लागि हामी दाजुभाइ युनाइटेडको तर्फदेखि यो द मोमोज मोरमा आइपुगेका छौँ। यहाँ विभिन्न भेराइटीका खानाहरू पाउन सकिन्छ र प्लस हाम्रो केही विशेष कार्यक्रमहरू रहेको छ, त्यो हामी बिस्तारै भिडियोमा देखाउन गइरहेका छौँ। हामीले अन्ट्रेका खाना खाइसकेका छौँ, एकदमै टेस्टी छ, एकदमै एकदमै स्वादिष्ट छ। मेरो मुखबाट थुक आइसक्यो, तपाईँहरूले त्योबाट पनि अनुमान लगाउन सक्नुहुन्छ कतिको मिठास छ भनेर। र सम्पूर्ण यो पर्थमा बसिरहनु भएका सम्पूर्ण नेपाली भाषी अथवा अन्य भाषाभाषीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ठाउँमा आएर एकचोटि सेवा गर्ने मौका दिनुहुन हामी दाजुभाइ युनाइटेडको तर्फदेखि विनम्र अनुरोध गर्दछौँ।
Happy new year, happy new year.
2082 सालको धेरै धेरै शुभकामना है सबैजनालाई।
यहाँलाई पनि शुभकामना
हामी आमा छोराको तर्फबाट है।
ल sir, happy new year.
Happy new year, happy new year.
नमस्ते भन्देऊ नि त। नमस्ते।
के छ श्रेयान हालखबर? अनि आज स्कुल गयो? ए आज छुट्टी? ल अङ्कित, ह्याप्पी बर्थडे।
ल ल, thank you so much दाइ, thank you.
अङ्कितको चाहिँ एकदमै राम्रो दिनमा जन्म भएको छ, हाम्रो न्यु इयरको दिनमा।
नयाँ वर्षको शुभकामना दिनु पर्यो नि त सरोज। अब हाम्रो सबैजनालाई हामी हाम्रो कम्युनिटीमा होइन, अनि त्यस पछाडि यो पर्थमा रहेका नेपालीहरू, देश तथा विदेशमा रहेका नेपाली होइन, सबैलाई अब नयाँ वर्ष 2082 सालको शुभकामना आदान प्रदान गर्ने विषयमा चाहिँ अब के भन नि त तिमी।
ल, विदेशमा रहेका नेपालीहरूलाई आफ्नो चाडपर्व आउँदाखेरि चाहिँ आफ्नै आँगनमा खेले जस्तो लाग्छ
एकदम।
किनभने यो देशमा आइसके पछाडि अब अरू के गर्नु, छिमेकी छैनन् नेपाली, छिमेकी पनि विदेशकै हुनुहुन्छ, उहाँहरूसँग संस्कार संस्कृति मिल्दैन। त्यही भएर यस्तै नेपाली वर्ष आउँदा, दसैँ तिहार आउँदा, चाडपर्व आउँदा यसरी नै जमघट हुन पाइन्छ। त्यही भएर
यो हामीलाई एउटा खुसी हुने बहाना मौका पनि हो।
मौका पनि हो। त्यही भएर आजको दिनबाट चाहिँ विदेशमा रहनुभएका र स्वदेशमा रहनुभएका नेपाली भाषा बोल्ने सबै नेपालीहरूलाई सुरु भएको विक्रम सम्वत 2082 सालको मुरी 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 शुभकामना दिन चाहन्छौँ। विशेष गरेर पर्थ भन्ने सहरको नर्थमा बस्ने दाजुभाइ युनाइटेडमा आबद्ध भएका मेम्बर्सहरूलाई पनि मेरो मुटुको दाहिने अरिकलको तलपट्टिको कुनाबाट शुभकामना दिन चाहन्छु। यो इभेन्टमा आउनुभएका सबैलाई स्वागत छ र नआउनुभएकाहरूलाई चाहिँ यही भिडियो मार्फत आजको खाना निकै मिठो भयो है भनेर लोभ्याउन चाहन्छु। त मोमोज एन्ड मोरमा तपाईँहरू मासु नै खानुपर्छ भन्नु पनि आउनु पर्दैन। फर इक्जाम्पल, आज चाहिँ म प्योरली भेजिटेरियन हो, तैपनि भेजिटेरियन खाना भएको स्वादले चाहिँ मासुलाई पनि मात दिने खालको छ। तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरूको आज मासु नखान दिन्छ भनेदेखि पनि भेज मोमो खानुहोस्, भेज चाउमिन खानुहोस्, भेज पानीपुरी खानुहोस्, बदाम साँधेको खानुहोस्। भेज मोमो हातले बनाएको प्योरली अथेन्टिकल, नो एडिटिभ्स, मिठो स्वादको खानाको लागि चाहिँ please do come to the Momos and More. ल त आजको जन्मदिनमा पर्नुभएका विशेष पाहुनालाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ए ल गयो।
मैले खुवाइदिन्छु।
ल खुवाइदिनु
होइन होइन,
कहाँ हो?
ह्याप्पी बर्थडे अङ्कल
वाह, ल खोइ त आशीर्वाद।
भन्दैछु, सुन्दै सुन्नु, तिमीलाई नै के अरे नयाँ वर्षको तथा तिम्रो बर्थडेको धेरै धेरै शुभकामना है।
ए ल
हाम्रो के अरे दाजुभाइ युनाइटेडको तर्फबाट, मोमोज एन्ड मोरको तर्फबाट।
ल है, हाम्रो दाजुभाइ युनाइटेडको वरिष्ठ डिफेन्डर मिस्टर अङ्कितज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। ल ल ल ल,
ए पिताम्बर लगाइदिएको।
के गर्ने हो?
Palak paneer,
पालक
यहाँ पनि रहेछ पालक पनिर। ए goat curry यता हो, गोट करी यता।
goat curry, fish curry, fish curry.
आमामा कहिले खाएर झ्याउने यो? Well done, well done.
Different different नाम छ नि त कता कता।
कसैको ठ्याक्कै फिक्स छैन हो, ट्याक्क गार्लिक चाहिँ यहाँ ल्याउनु, गार्लिक चिल्ली चाहिँ यहाँ त चिल्ली भएको एउटा, अनि अरू ट्याक्क ट्याक्क।
कस्तो छ हजुर खाना?
मिठो छ, अहिलेसम्मको मिठो छ, अझै हेर्दाखेरि अझै मिठो छ।
खाना कस्तो भयो?
म त खै निन्द्रा लागेको छ त, निन्द्रा लाग्यो।
मैले निन्द्राको कुरा सोधेँ, मैले के कुरा सोधेँ?
मिठो भयो,
खाना कस्तो भयो?
मिठो भयो। अब झप्प सुत्न जाने।
बर्थडे बोय खाना कस्तो भयो त?
हिजो।
एकदम बवाल। सर खाना कस्तो भयो?
मिठो छ, मिठो भयो। के खाने होइन?
सृजन्ती खाना कस्तो भयो?
यम्मी, सबै कुरा एकदमै मिठो छ,
ल दिल्स खाना कस्तो भयो?
एकदमै मिठो भयो, धन्यवाद।
सुजु सुजु
होइन त्यो उता हुन्छ कि।
होइन
खाना कस्तो भयो?
एकदम मिठो भयो है सबै।
ल सही हो, सही हो। ल।
हरेक सफलताको पछाडि कसै न कसैको हात हुन्छ। त्यसै गरी दाजुभाइ युनाइटेडको यो सफलताको पछाडि पनि एउटा अदृश्य हातको सहयोग छ। त्यो कर्मठ हातले चाहिँ हामीलाई from day one physically, emotionally and financially सहयोग गर्दै आएको छ। र चारजनाको समूहबाट सुरु भएको दाजुभाइ युनाइटेड चाहिँ आजको दिनमा आउँदाखेरि यसको आफ्नै किट छ, आफ्नै गियर्सहरू छ, रेगुलर गेम भइरहन्छ र फाइनली आज हामीले चाहिँ आफ्नै क्लबको लागि एउटा लोगो अङ्कित जर्सी पनि प्रिन्ट गरेका छौँ। So for this whole time I would like to appreciate a guy जसले चाहिँ डे वानदेखि नै दाजुभाइ युनाइटेडलाई एज अ किङ मेकर पछाडि बसेर सहयोग गर्दै आउनुभएको छ। Ladies and gentlemen, none other than the Momos and More proprietor Shri Vikas ढकालज्यूलाई यो जर्सी हस्तान्तरण गरेर धन्यवाद दिन चाहन्छु। दाइ, guys, Dajubhai United.
We always there for you and we always be backbone होइन।
Okay, no worries, no worries.
अनि thank you so much. अनि म झन् मोरलाई माया गरिदिनु होला है त।
हस् हस्, धन्यवाद दाइ।
Thank you.
ल, please do visit us एभ्री सन्डे चाहिँ हामी बटलरको वरपर, कहिले क्लासनको वरपर चाहिँ स्पोर्ट्स इभेन्टहरू गर्ने गरेका छौँ। So to get out of your busy life, please come to see our sports or even participate. यति भन्दै यो स्पोर्ट्स इभेन्टलाई र यो ग्रुपलाई सहयोग गरिदिनु भएकोमा प्रत्येक खेलाडीका श्रीमतीहरूलाई पनि धन्यवाद दिँदै यसै गरेर हुटिङ गर्दै गर्नुहोला। जय दाजुभाइ युनाइटेड, जय नेपाल।